स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो पिण्डेश्वरी टोल विकास संस्थाको आज साधारण सभा तथा वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रमको सञ्चालन गर्नुहुने संस्थाका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय हाम्रा युवा डाइनामिक लिडर दीपक राईज्यू, त्यसै गरी डायसमा आउनुभएका अतिथिगणहरू, वडा सदस्य धर्मकुमार नगरपालिका कार्यपालिका सदस्य, सामाजिक विकास महाशाखाका संयोजक सञ्जय नेपालज्यू, वडा सदस्य रत्न नेपालीज्यू, बादल भट्टराईज्यू, मङ्गलाल गिरी दाई चाहिँ कहीँ जानुभएको छ, अघि बगाले मरिबस्नुभयो र अन्य अतिथिगणहरूमा मनका धनी, विकासशील परिवर्तनको लागि अगाडि बढ्नुहुने अग्रज समाजसेवी आदरणीय हाम्रा अभिभावक, यो संस्थाका प्रमुख सल्लाहकार पवन हुक्पा चोङ्बाङज्यू, त्यसै गरी हिमाल दाहालज्यू सल्लाहकार, अन्य अतिथिगणहरू र संस्थाको उपाध्यक्ष तारा लिङ्देनज्यू, अन्य पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, माथि रहेका आदरणीय पत्रकारज्यूहरू, अनलाइन मिडिया कर्मी हाम्रो सञ्जय प्रमुखज्यू, अन्य कर्मचारी साथीहरू र यो आज अत्यन्तै सभ्य भव्य कार्यक्रममा सहभागी हुनुभएका 135वटा घरबाट प्रतिनिधित्व आउनुभएका झन्डै झन्डै 80% माथि उपस्थित हुनुभएका आदरणीय वनवासी दाजुभाइ दिदीबहिनीहरू, सम्मानित व्यक्तित्वज्यूहरू, नाटमा सहभागी भएर उत्कृष्ट हुनुभएका भाइ बहिनीहरू, सबैलाई हार्दिक नमस्कार छ। नमस्कार। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यस्ता कार्यक्रमहरू साधारण सभा भनेर बहुउद्देशीय साधारण सभा मात्रै नगरेर वनभोज पनि गरौँ भन्ने प्रकारको यो बैठकको निर्णयअनुसार आज सफल हुनुभएको छ। यस्तै क्रियाकलाप निरन्तर अगाडि बढोस्, सफल हुनुहोस्, एकता होस्, अनेकतामा एकताका साथ अगाडि बढौँ, एकतामा अनेकताका साथ सिद्धान्तमा अगाडि बढौँ, यो शुभकामना छ। र आज अरू कुरा भन्दा पनि तपाईँहरूलाई केही कुरा अघि सिन्जा नेपालजीले राखिसक्नु भएको छ। आज यहाँको 364 दिन पर्खेर आज एक दिन आएको पनि होइन, 365 दिन, एक वर्षभित्र टोल विकास संस्थाले के गर्यो, के गरेन, के गर्दैछौँ, जीवित छ कि वा के भइरहेछ भन्ने सन्दर्भमा तपाईँहरूलाई बोलाएर संस्थाको गतिविधि, सञ्चालन प्रक्रियाहरू, आम्दानी र प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो पनि तपाईँहरूको महत्त्वपूर्ण कुरा हो। संस्था जहिले पनि साझा पदाधिकारीले बैठकमा बोलाउँछ, पैसा माग्छ भन्ने होइन, पैसा मागेर के गरिरहेछ। धरान 15का 40वटा टोल विकास संस्थामध्ये तपाईँहरूलाई सञ्चालन गर्ने तिनका पदाधिकारी सदस्यले के गरिरहेछ भन्ने कुरा प्रष्ट रूपले बुझ्ने दिन आज। यही कुरा तपाईँलाई भोलि तपाईँहरूले चोकमा चौतारीमा सोधेर पाइँदैन, आज आउनुहुन्छ। त्यस कारणले त्यसलाई शिरोधार्य गरेर आउनु भएको छ, बुझ्न चाहनु भएको छ, बुझिरहनु भएको छ, बुझेर जानुहुनेछ र अरू आगामी दिनमा पनि बडो मसिनो ढङ्गले बुझ्दै गरी आउनुहुनेछ भन्ने कुराभित्र मैले धेरै कुरा नराखिकन तपाईँहरू कार्यविधिको अनुसार सञ्चालित हुनुहुन्छ। सबैभन्दा यतिको स्टेजमा बोल्दा मेरो मुख ठिक हुनु पर्यो, मेरो मुटु सही ढङ्गले सञ्चालन छ भने म योग्य हुँदछु। त्यस्तै हरेक टोल विकास संस्था सरकारहरू पनि, सार्वजनिक संस्था पनि पैसा हो, पैसा मेरुदण्ड हो तपाईँहरूको। र यहाँ आर्थिक प्रतिवेदन तपाईँहरूको एउटा टोल विकास संस्थाले आज चाहिँ नि यो 8-10 वर्षको यात्रामा, 8 वर्षको यात्रामा 11 लाख हाराहारीको आम्दानी गरेर 9 लाखभन्दा माथि खर्च गर्नुभएको छ, पारदर्शी ढङ्गले हिसाब किताब गर्नुभएको छ। तपाईँहरू अत्यन्तै चाहिँ सूक्ष्म ढङ्गले अगाडि बढ्नु भएको छ, पारदर्शी ढङ्गले बढ्नु भएको छ। तपाईँलाई हार्दिक बधाई छ, अभिनन्दन छ। र हिसाब किताब भनेको मेरुदण्ड हो, पैसो मुटु हो, पैसोलाई सकारात्मक ढङ्गले चाल्न सकिएन भने, सुशासनयुक्त ढङ्गले टोल विकास संस्था चलेन भने अनि यतिका भेला हुन सक्दैन। 40वटा टोल विकास संस्थाहरूको भेलामा काहीँ कतै कस्तो ढङ्गले चलेको तपाईँ उजागर गर्दैन, प्रायः हामी जान्छौँ। र अत्यन्तै उत्कृष्ट ढङ्गले चलेकोमा पनि यस्तो साधारण सभामा कुनै धार्मिक संस्था, जातीय संस्था अथवा सामाजिक संस्थामा रहेर म जान्दछु भनेर पनि घमण्डको साथ त्यो टोल विकास संस्थाको साधारण सभा कार्यक्रममा नआउनु सक्नुपर्ने भन्ने त्यो कुरा उहाँहरूको कमी कमजोरी हो। त्यस कारणले टोल विकास संस्था अपरिहार्य हो, अनिवार्य हो भन्ने कुराको अघि संविधान दिइराख्नु भएको छ। त्यो मूल्य मर्म अनुसार हरेक पार्टीका, हरेक जातिका, हरेक धर्मका मान्छे मानव टोलमा रहेका आदरणीय अभिभावकहरू प्रतिनिधिहरू चाहिँ यो संस्थाको सदस्य हुनुपर्छ। संस्थाको सदस्य भएन भने राज्य कोषबाट प्राप्त हुने सेवा सुविधा, कुनै कुराहरू प्राप्तिको लागि वञ्चित होइन्छ। त्यतिखेर कुनै पार्टी र जाति धर्मको संस्थाको सिफारिसबाट काम हुँदैन। त्यस कारण नेपालको संविधान उल्लेखीय हिसाबले एकदम जनप्रिय संविधान बनिएको छ। त्यो संविधानको मूल्यमर्म अनुसार अहिले पहिलो स्टेपको रूपमा टोल विकास संस्था सञ्चालनमा छ। यो धरानमा मात्रै होइन, अझै योभन्दा उत्कृष्ट त इटलीमा सञ्चालन छ, त्यो अरू तहमा छ। हामी धेरै पछाडि, अरूले चुनाव भयो 74मा, तर टोल विकास संस्थाहरू 70 भयो, 97 उहाँहरू चलायमान भएर चलिरहेको छ। हामी चाहिँ 74को चुनाव गरेर 75 सालको जेठ 1 गते मात्रै यो कार्यविधि पास भयो। अनि तथापि चल्दैछ, चल्ने क्रममा जोडिँदैछौँ, यात्रा गर्दैछौँ, यात्रा गर्दैछौँ। बजेट प्राप्तिको लागि अघि भन्नुभएको छ उहाँले, त्यही भित्र रहेर हाम्रो टोल विकास संस्था पिण्डेश्वरीले जनमानसको रूपमा मन जितेको छ। गर्नुपर्ने क्रियाकलाप उत्कृष्ट रूपले गरिरहेको छ। त्यो पिण्डेश्वरी चोकमा डिजिटल बोर्ड आफै बोल्छ, त्यति बोर्ड पढ्न सिक्नु पर्यो, सक्नु पर्यो, जानी जानीमा छोराछोरीलाई आएर छिमेकीहरू आएर अध्ययन गर्नु पर्यो, 5 मिनट टाइम लाग्न सक्छ। यो पिण्डेश्वरी टोल विकास संस्थाको जनसङ्ख्या, घर सङ्ख्या कति, तामाङ कति, राई कति, लिम्बू कति, बाहुन कति, अरू दलित कति भन्ने त्यहाँ प्रस्टिएको छ। त्यो भनेको धरान महानगरपालिकाकै पहिलो 15 नम्बर वार्डमा हामी 5जना जनप्रतिनिधि तपाईँहरूलाई पठाएर हाम्रो दिमागले हाम्रो चाहिँ नि भिजन अनुसार गरिएको काममा टोल विकास संस्था धरानमा 15मा जम्मा 6वटा टोल विकास संस्थाहरूले चाहिँ नि डिजिटल बोर्ड राखेका छन्। डिजिटल बोर्ड भनेको यहाँ सबै फेरिस्ता आएन आज प्रतिवेदनमा, किन आएन? कसैले चौखो उठिसके भरे अघि उठेन, लगभग कार्यक्रम सकिनु आँट्यो। डिजिटल बोर्ड आफै बोल्छ, बाटो बोल्छ। अहिले छोरा अमेरिकामा छ, चिठी लेख्नु पर्दैन, अहिले मोबाइल आफै बोल्छ। ठ्याक्क डिजिटल भनेको अहिले यान्त्रिक युगमा त्यहाँ बोर्ड बोल्छ, त्यो बोर्ड बोल्दा यहाँ प्रतिवेदन आएन। म स्वाभाविक तपाईँले यो पिण्डेश्वरी टेरो जेएलओका टिमलाई हार्दिक धन्यवाद छ। त्यसो हुँदा बिजुली खर्च भएको छ, पैसा खर्च भएको छ, तपाईँहरू त्यहाँ डे टु डे बिजुली कनेक्सन तर रातो अक्षरले डिजिटल बोर्ड कुदिरहेको छ। तपाईँहरूले गोजी मैले दिनुभएको छ। आजको कार्यक्रममा पनि तपाईँहरू कतिजनाले सम्मानित हुनुभएको छ, प्रमाणपत्र प्राप्त गर्नु पारदर्शिता, पैसा कता गयो, कताको कता यहाँ छ। अघि कोषाध्यक्षले बुझाउनु भएको छ। त्यस कारणले यही सुन्न पनि तपाईँहरूको काम हो। आज चाहिँ शनिबार, प्रायः धेरै अगाडिदेखि समय मिलाएको छ टोल विकास संस्थाले। यो दिन भएर टाइसी डेटमा गरेको अनुसार आज आइदिनु भएको छ। जो जो आउनु भएन, नआएकोलाई यहाँ लाइभ गइरहेछ, यहाँको रेकर्ड छ। भरे फेसबुकमा टिङ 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 बन्दा आज के बोल्छ भन्दा धरान 15को पिण्डेश्वरी टोल विकास संस्थाको बनभोज तथा साधारण सभा चलेछ, त्यहाँ यो यो भएछ भन्ने कुराहरू तपाईँहरूलाई आउँछ। त्यो आज नआउने उहाँहरू यहीँबाट सन्देश लिनुपर्छ। पहिला जस्तो म त आइनँ, मलाई खबर आएन, खबर गएको छ। दुई खालको मान्छे हुनुहुन्छ, एउटा हामी मानवहरू, एउटा निन्द्रा लागेर सुत्ने, एउटा निन्द्रा नलागी सुत्ने। निन्द्रा नलागी सुत्नेहरूले चाहिँ भरे खोज्छ, या त अरूमा बाटोमा खोज्छ, के गर्यो गर्यो। त्यस कारण त्यस्तो निन्द्रा नलागी सुत्नेले चाहिँ कप्टी निन्द्रा, कप्टी भन्छ त्यसलाई, त्यस्ता कप्टी निन्द्रा लागेपछि यो के भन्छ फेसबुकबाट गएर हेर्नुपर्ने कुरा आजदेखि भएको छ। यो शक्तिमान छ, समयप्रति बलवान हुन्छ। त्यसो हुँदा त्यो सिद्धान्त, त्यो चाहिँ मूल्य मर्मका साथ सञ्चालन गर्नुभएका, सञ्चालनमा भएका टिमहरूलाई फेरि पनि हार्दिक बधाई दिँदै टोल विकास संस्थाले यो पल्ट शीतल मार्ग तल जहाँ कफी हाउस र त्योभन्दा उताको बाटो हामीले नगर भवनको वडा घरको 10 करोडभित्र त्यहाँ हालेको छौँ, 10 लाख रुपियाँ। त्यहाँ कन्ट्रिब्युसन हुन्छ, सहभागी हुन्छ, नगरको सहभागिता। त्यसलाई अस्ति कार्यक्रमको बैठकमा कुरा मैले उठाएको थिएँ। उठाउँदाखेरि 10 लाखभन्दा मुनिका सबै वडामा जानुपर्छ। जनसहभागिता भनेको 2055 सालबाट मणिकुमार म्याङ्गोले सुरु गरेको 70, 30, 40, 60 50को मूल्य मर्ममा कुदिरहेको, एक्लै खाने एक्लै हिँड्ने, जति 10 लाखै बज्यो त्यति मात्रै गर्नु हुँदैन। त्यस कारण जनताको सहभागिता भयो भने माया लाग्छ। फोकटमा नदिई त्यो पैसा नभरी।
खायो बनाएको चाहिँ यसरी मजा आउँछ, तर त्यसमा मूल्य हुँदैन। त्यस कारणले हामीहरू वडामा दिनुपर्छ भन्ने कुरा राखेका छौँ। त्यसमा त्यो चाहिँ नि शीतल मार्गभन्दा पुष्पलाल लुक मार्गमा त्यो चाहिँ नि एल टाइपको बाटो छ, त्यो काम बनिएको छ। र एउटा सङ्घीय सरकारको 25 लाखको हाराहारी बजेट परेको छ। त्यो चाहिँ पिण्डेश्वरदेखि पुलदेखि पूर्वपट्टि त्रिवेणी मार्ग जो भत्किएको छ, त्यो पर काँसम्म तपाईँको इस्टिमेट गरिसकेको, त्यहाँभन्दा माथि त्यो सेन्ट्रल रोड जहाँ कि दन्तकाली चोकसम्म आउने बाटो कालापानी सङ्घीय सरकारको हुँदैछ। त्यही कारण यी विकासका कामहरूमा पनि हाम्रो टिएलओ अध्यक्ष चाहिँ नि दिपकजी, टिमहरू, ताराजी सबै लागेर हरेक बैठकमा, कतिपय बैठकमा हामीलाई बोलाउनुहुन्छ, हामी आउँछौँ। र अघि सृजनाजीले भन्नुभएको जस्तो चाहिँ नि यसको तर्जुमा हुन्छ, त्यो योजना छनौट हुन्छ। हाम्रो सिस्टम प्रक्रिया त्यसरी हो। तर धरान उपमहानगरपालिकाको नगरसभा गर्नुपर्ने हरेक असार 10 गते स्थानीय तहले गर्नुपर्ने, तर के भइदियो भने असोज 4 गते गरिहाल्यो। त्यसो हुँदा टोल विकास संस्थाको अपूर्णत्व, टोल विकास संस्थाबाट तर्जुमा गर्नुपर्ने समयभित्र गर्न नसकिनु, सहभागिता मजाले घोलमेल गरेर फलिने गरी वडासँग समन्वय गर्नु नसकिनु, जहाँ कि केन्द्रबिन्दुमै अलिक समय ओझेल पऱ्यो भने तल ओझेल परि नै जान्छ। त्यो अनुसार समयमा हामी मजाले घोलमेल भएनौँ होला, अब आगामी दिनमा घोलमेल भएर जाने गरी पहिला नगरको गुरु योजना सङ्घीय सरकारले तोकेका, संविधानले तोकेका मूल्य मर्म अनुसारको नगरसभा होस्, त्यस पछाडि हामी टोल विकास संस्थाहरूसँग मसिनो ढङ्गले खोलेर स्थानीय सरकार संविधान ऐनमा टोल विकास संस्थाको काम कर्तव्य अधिकार छन्, त्यहीभित्र रहेर काम हामी गर्नेछौँ, गरिरहेका छौँ। आगामी दिनमा त्यो खालको नहोस् नआओस् भन्ने कुरा राख्दै यहाँको यो भाषण भूषणभन्दा पनि आज चाहिँ मजाले नाचगान गर्ने, साधारण सभा गर्यो गरेन भनेर साधारण सभा गर्ने गरियो। साधारण सभा गरेपछि आजको सबै चाहिँ नि उपस्थितिदेखि लिएर योजना पास गरेका बजेटहरू, प्रतिवेदन पास गरेका कुराहरू पनि वडा कार्यालय हुँदै सामाजिक विकास महासभा नगरपालिका जाने गरी यहाँको अपडेट भएर जाओस्, त्यो पनि छुट्नु भएन। यसको लागि तपाईँहरू चाहिँ समयमा अगाडि साधारण सभा गर्नुभयो, हार्दिक बधाई छ, धन्यवाद दिँदै यतिको जन्मेपछि अलिक हुँदा खानेबाट हुने खाने गरेपछि पछि हाडलुच हुन्छ। फेरि पहिलो स्टेप दुःख गरेर डक्टर कार्कीजी, दोस्रो स्टेपको तपाईँहरूको नेतृत्व गर्ने दिपकजी र आदरणीय मोहन दाई प्रमुख सल्लाहकार लगायत नाराजी सबैजना हुनुहुन्छ। तपाईँहरू एकदम दह्रो मुठी पारेर अगाडि बढ्नु भएको छ। तर अब शक्ति भइसकेपछि अर्को अधिवेशनमा फेरि मुर्दामुर्दी गर्नु हुँदैन। भर्खर जन्मिएको छ, सर्दैछ, माने सर्दैछ, हिँड्न सक्नुपर्छ, लुगा लाउनुपर्छ, अनि सुट पनि लाउनु सक्नु पऱ्यो, चटक्क परेर लुगा अनि खेर गर्ने। तर हामीमा अलिकति विडम्बनाको क्रियाकलाप छ, अलिक केही हुन थाल्यो भने खुट्टा तान्ने अनि बनिएको बिगारिदिने खालको प्रचलन छ। त्यो खालको चाहिँ पिण्डेश्वरी टोल विकास संस्थामा छैन। किनभने आदरणीय हाम्रो अभिभावक मोहन हुक्पा चोङ्बाङ दाजु कुनै मोहताज नहुनु भयो, उहाँ दिई खाने, कोही अब लिई खाने हुन्छ भने उहाँ चाहिँ समाजमा दिई खाने, उहाँले दिएपछि अर्कोले किन नदिनु भने चाहिँ नदिँदा नदियो भन्दा मात्रै दिनु खालको स्थिति हुँदाखेरि एउटा हरेक टिममा म वडा अध्यक्ष भयो भने सदस्यहरू 4जना, टोल विकास संस्था 40 वटा, नगर प्रमुख एकजना, प्रमुख एकजना दुईजना भयो भने धरानमा चाहिँ नि अरू हामी 102जना जस्तो लगभग वडा अध्यक्ष सदस्यहरू हुन्छौँ। त्यसो हुँदा नेटवर्कको पहिलो अभियानको रूपमा अगाडि बढ्ने समाजसेवीहरू हुनुहुन्छ। त्यो उहाँको अभियानलाई, उहाँको चाहिँ नि मनलाई, उहाँको चाहिँ नि क्रियाकलाप सञ्चालन गर्न पछ्याउने यहाँहरू अगाडि हुनुहुन्छ। यही शुभ रहोस्, यो कन्टिन्यू जाओस् भन्ने शुभकामना दिँदै यो साधारण सभामा हामीलाई बोलाउनु भयो, राख्नुभयो, केही कुरा राख्ने मौका दिनुभयो। यही फेरि फेरिमा कुरा राख्दै यहाँको आजको दिन शुभ होस्, राम्रो होस्, नाचगान होस्। हाम्रो चालिफला टोलको टिएलओमा तल दशरथ टिएलओले यस्तो क्रिया गर्छ, हरियालीमा गर्नुहुन्छ उहाँले। उहाँ त बडो ठुल्ठुलो खसी काट्नु क्यान्डिडेट, तर टोल विकास संस्थाको लेभी उठाएको पैसाले होइन। ठ्याक्कै यही उहाँले साधारण सभा छ, वनभोज पनि छ, अनि साधारण सभा जहाँ हुन्छ वनभोज हुन्छ, वनभोज हुन्छ, जहाँ हुन्छ मोज हुन्छ, मोज भनेर नाच्ने गाउने किन पर्खाउनु अर्कोपल्ट हामी वनभोज जाने भन्दा आजै सक्यो। अनि तल चाहिँ नि विशाल टोल विकास संस्थाले त्यस्तो क्रियाकलाप गर्ने गर्दछ। तर योपल्ट उहाँले साधारण सभा छुट्टै गर्नुभयो, वनभोज छुट्टै गर्नुभयो। र यहाँहरूले पिण्डेश्वरी टोल विकास संस्था तपाईँहरूले गर्नुभयो, यो कन्टिन्यू जाओस्। दुईपल्ट गरियो भने दुईवटा भार हुन्छ, मान्छेको कम हुन्छ, तर आजभन्दा तपाईँहरूको 80% भन्दा बढी उपस्थित छ, बडो ह्यान्डसम उपस्थिति छ। तपाईँले सोच गर्नुभयो, पनि हो, बुझ्दै हुनुहुन्छ र यात्रा सफल होस्, शुभकामना दिँदै बिदा भनेर अन्त्य गरेँ। नमस्कार।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका सचिव भीमा खतिवडाज्यू। आजका यस हाम्रो तेस्रो साधारण सभाका प्रमुख अतिथि नरेश कुमार इङ्वारमज्यू, म 15 नम्बर वडाका महिला सदस्य साथै कार्यपालिका सदस्य सिर्जना नेपालज्यू, महिला सदस्य ललित महिला सदस्य रचना नेपालीज्यू, खुल्ला सदस्य हाम्रा पुरुष सदस्य ढङ्गलाल गिरीज्यू, उहाँ अनुपस्थित हुनुहुन्छ आज। उहाँ विशेष उहाँहरूको कामले गर्दाखेरि उहाँ अनुपस्थित हुनुहुन्छ। र अर्को महिला पुरुष सदस्य हाम्रा वडा सदस्य श्री बादल भट्टराईज्यू, यस हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्थाको वरिष्ठ सल्लाहकार मोहन हुक्पा चोङ्बाङज्यू, साथै हाम्रो यस पिण्डेश्वरी चोक टोल विकास संस्थाको सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो सल्लाहकार यहाँ मञ्चमा उपस्थित हिमाल दाहालज्यू लगायत हाम्रो सम्पूर्ण सल्लाहकारज्यूहरू, साथै सम्पूर्ण टोलवासीज्यूहरूमा यस पिण्डेश्वरी चोक टोल विकास संस्थाको अध्यक्ष म दीपक राईको तर्फबाट हार्दिक सेवा र नमस्कार भन्न चाहन्छु। साथै आज हामीले तेस्रो वार्षिक साधारण सभा गर्न सफल भएका छौँ। साथै हामीले एक काम दुई पन्थ भनेर हामीले पिकनिकको पनि आयोजना गरेका थियौँ र यस हाम्रो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न बनाइदिनुको लागि सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई अहिलेसम्म साथ र सहयोग गरिराख्नु भएको छ। र साथै हाम्रो भगवान रूपी हाम्रो सम्पूर्ण टोलवासी हामीलाई यस अहिलेसम्मको कार्यक्रममा आर्थिक सहयोग पुर्याउनु हुने, भौतिक सहयोग पुर्याउनु हुने सहयोगीदाताहरूप्रति पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रम यो तेस्रो वार्षिक सभा साधारण सभा गर्दाखेरि उहाँहरूले पुर्याउनु भएको योगदानको हामी कदर गर्दै हामीले विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ। त्यो हामीले भनिराख्नुपर्ने मैले जरुरी ठानेको छुइनँ। सबै आय व्यय, आर्थिक आय व्यय हिसाब किताब कति आयो कति व्यय भयो भन्ने कुरो हाम्रो कोषाध्यक्षज्यूले प्रश्न बनाइसक्नु भएको छ। यदि तपाईँहरूलाई कमी भएको खण्डमा हामीसँग बिल बिजन छ, तपाईँहरूले उहाँसँग र हाम्रो टिमसँग सहकार्य गर्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। साथै टोलभित्र हामीले के के विकास गऱ्यौँ भन्ने कुरो हाम्रो सचिवज्यूले प्रश्न बनाइसक्नु भएको छ। त्यसकारण म यो समयलाई लम्ब्याउन चाहन्न र यो आजको कार्यक्रम सफलतापूर्वक हामीले चलाउनको लागि चाहिँ हाम्रो विशेष गरी हाम्रो सचिव भीमा खतिवडाज्यू, साथै कोषाध्यक्ष मन्दिरा दाहालज्यू र हाम्रो उपाध्यक्ष ताराबहादुर लिङ्देनज्यू लगायत हाम्रो सम्पूर्ण टिम र सम्पूर्ण टोलवासीको उल्लेखनीय सहभागिता सक्रियतामा यो हाम्रो आजको तेस्रो वार्षिक साधारण सभा साथै पिकनिकको वनभोजको कार्यक्रम हामीले राखेको हुँदाखेरि यस कार्यक्रमलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूको योगदान छ। विशेष गरेर हाम्रो दिदी र बहिनीलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो सचिव र कोषाध्यक्ष उहाँहरूले दिनरात नभनिकन यो कार्यक्रमलाई भव्यताका साथ उहाँहरूले सम्पन्न बनाउनु जेलसम्म उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र हाम्रो टोलवासी साथै हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू र टोलवासीको सहभागितामा हामीले गरेको कामहरू सबैले विश्व र वार्ड मात्रै नभएर हामीले देश विदेशका मा पनि बाट पनि हामीलाई राम्रो काम भइरहेछ भन्ने हामीलाई प्रशंसा गरिराख्नु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिँदै आज अब म धेरै बोल्न चाहन्न। हामीले आज पिकनिकको पनि आयोजना गरेको हुनाले हाम्रो मनोरञ्जन कार्यक्रम नै छ र यसै गरी नै हाम्रो सम्पूर्ण टिम हाम्रो यस पिण्डेश्वरी चोक टोल विकास संस्थाको सम्पूर्ण कार्य समितिको पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, टोलवासीज्यूहरूको साथ र सहयोगको आशा र अपेक्षा गर्दै यसरी नै हामीले हरेक कार्यक्रममा यहाँहरूको उल्लेखनीय साथ र सपोर्ट पाउने आशा र अपेक्षा राख्दै म आजको यस कार्यक्रम तेस्रो वार्षिक साधारण सभा यहीँ नै विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।